छोरा राहुल पक्राउ परेको 7 महिनापछि प्रहरी हिरासतमा पुगे कृष्णबहादुर महरा। सुन प्रकरणमा आयोग बनाउन दबाब दिएकोमा एमालेलाई गगनको जवाब। थप 252 जना केयर गिभर इजरायल जाने। रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई करार रद्द गर्न रुस तयार, परराष्ट्र मन्त्रीको भनाई। रेसुङ्गा विमानस्थलबाट आजदेखि सातामा 3 दिन उडान हुने। राष्ट्रपतिको निर्वाचनमा विजयी भए लगतै पुटिनले दिए तेस्रो विश्वयुद्धको चेतावनी। महरा पक्राउ परेपछि गगन थापाले दिए सरकारलाई धन्यवाद। गण्डकीमा मन्त्री परिषद पुनर्गठन, दीपक मनाङ्गे बने भौतिक पूर्वाधार मन्त्री। सहकारीबाट लिएको ऋण समयमै नतिर्नेलाई कारबाही गर्न काठमाडौँ महानगरको चेतावनी। विराटनगरमा हत्या भएकी नर्सका प्रेमी पनि मृत भेटिए। पक्राउपछि विमानस्थलबाट महराको प्रधानमन्त्रीलाई फोन, विप्लवसँग जम्का भेट। सुन तस्करीमा पक्राउ परेका महरालाई थुनामा राख्न आजै अदालत लैजाने तयारी। काङ्ग्रेस महामन्त्रीको प्रश्न, सहकारी ठगीमा मुछिएका गृहमन्त्रीले अनुसन्धान गर्छ भनेर कसरी पत्याउने? मनोकामना केबल कार एक दिनका लागि बन्द हुने। नेकपा एस छाडेको भोलिपल्टै मन्त्री बने दीपक मनाङ्गे, पाए भौतिक पूर्वाधार मन्त्रालय। प्रधानमन्त्रीलाई काङ्ग्रेसको प्रश्न, प्रहरीले शक्तिशालीलाई लुकाउँदो रहेछ, गृहमन्त्रीको के हुन्छ? नेवी सङ्घको असन्तुष्ट पक्षले देउवाले भन्यो, अध्यक्षका कारण विद्रोह गर्नुपर्ने अवस्था आयो। अध्यागमनमा अत्यास लाग्दो लाइन र नेवी सङ्घ पशुपति क्याम्पस इकाइद्वारा सरकार विरुद्ध विरोध प्रदर्शन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। सदाको चाहिँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट हामीले यति बेला हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमाथिको अनुसन्धान अगाडि बढाउन सरकारलाई आग्रह गरेका छन्। यस सम्बन्धमा मन्त्री परिषदमा रहेका सदस्यहरू नै अनुसन्धानको घेरामा रहेको भन्दै उनले निष्पक्ष अनुसन्धान हुनुपर्नेमा आफूलाई शङ्का लागेको बताए। यस सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पार्नुपर्ने उनको माग रहेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री थापाले प्रधानमन्त्री प्रचण्डले गोर्खाका पीडितहरूसँगको भेटमा सहकारी ठगीका सम्बन्धमा अनुसन्धान हुन्छ भनेको आफूले सुनेको तर विश्वास गर्न नसकेको बताए। अनुसन्धान कसरी हुन्छ? अहिलेको प्रहरी प्रशासनले नियमित अनुसन्धान गर्ने, प्रमाण नाश नहोस्, अहिले प्रमाण प्रहरीसँगै छ, महामन्त्री थापाले प्रश्न गरे। जो मुछिएको छ उसैले अनुसन्धान हुन्छ भनेर कसरी पत्याउने? वर्तमान उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै उनले प्रधानमन्त्रीको जवाब समेत माग गरेका छन्। त्यस्तै सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई सोमबार अदालत उपस्थित गराउने तयारी गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरालाई आवश्यक प्रक्रिया पूरा गरेर म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत लैजाने तयारी गरिएको हो। रूपन्देहीबाट सोमबार बिहान पक्राउ गरिएका महरालाई काठमाडौँ स्थित सीआईबी कार्यालय ल्याइसकिएको छ। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई प्रहरीले पक्राउ गरेको छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया सबैजनाले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा सोमबार पक्राउ परे। उनलाई वृद्धघाटबाट पिछा गरेको प्रहरीले कपिलवस्तुको पकडी पुगेर पक्राउ गरेको हो। महरालाई रूपन्देही छिरेर गाडी फेरेर जान निकटस्थले दिएको सल्लाह नमानिकन महरा रातो गाडीमा गन्तव्यमा हिँडेका थिए। प्रहरीले रूपन्देहीमै उनलाई पक्राउ गर्न खोजे पनि ब्यारियरमा नरोकी गाडी हुइकाइएको थियो। तर पछि ब्यारियर नै रोकेर समातिएको छ। पक्राउपछि रूपन्देही प्रहरीको गाडीमा राखेर एयरपोर्ट ल्याइएको प्रहरी स्रोतले जनाएको छ। 9 बजे उड्ने यति एयरलाइन्समा उनलाई काठमाडौँ फर्काउन खोजिएको थियो, तर जहाज डिले भयो। भैरवा विमानस्थल पुगेपछि पूर्व माओवादी नेता नेत्रविक्रम चन्द विप्लवसँग उनको जम्का भेट भयो। सोही समयमा महराले प्रधानमन्त्री तथा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि मोबाइलमा कुराकानी गरेका थिए। प्रचण्डले आउनुहोस्, प्रहरीले समातेपछि यहीँ बसेर कुरा गरौँला, अब रोक्ने कुरा भएन भनेको स्रोतले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले सहकारीबाट लिएको रकम समयमै चुक्ता गर्न आग्रह गरेको छ। महानगरपालिकाको सहकारी विभागले सार्वजनिक सूचना जारी गर्दै सहकारीबाट लिएको सावा र ब्याज समयमै नतिर्ने सदस्यलाई कानुनी कारबाही गर्ने चेतावनी दिएको हो। ऋणीहरूले समयमै रकम चुक्ता नगर्दा सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न नसकेको भन्दै विभागले जुन सम्झौता र शर्त बमोजिम लिएको हो सोही बमोजिम रकम फिर्ता गर्न भनेको छ। सहकारीबाट लिएको ऋण फिर्ता गर्नु नपर्ने भन्ने भ्रम फैलाइएको र सोही अनुसार केहीले ऋण चुक्ता गर्ने बहाना गरेको गुनासो आएको विभागले जनाएको छ। त्यस्तै यता गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद पुनर्गठन गरेका छन्। उनले एकीकृत समाजवादी पार्टी त्यागेर स्वतन्त्र हैसियतमा रहेको दावी गरेका दीपक मनाङ्गेलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेका हुन्। मनाङ्गेलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसैगरी कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसीलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी थपिएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्रीपरिषद पुनर्गठन सम्बन्धी पत्र प्रदेश प्रमुखको कार्यालयमा पठाइसकेका छन्। त्यस्तै एउटै घटनामा छोरा राहुल पक्राउ परेको भन्दै पक्राउ परेको झण्डै 7 महिनापछि माओवादीका नेता कृष्णबहादुर महरा पनि पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभामुख समेत रहेका महरालाई सोमबार पक्राउ गरेको हो। यसअघि महराका छोरा राहुल गत भदौ 13 गते पक्राउ परेका थिए। इलेक्ट्रिकल सिगरेटमा लुकाई ल्याएको सुन छुटाउन महरा बाबु छोराले विमानस्थल भन्सार कार्यालयका कर्मचारीलाई दबाब दिएको पाइएको थियो। सीबीआईले सुरुमा उनीहरूलाई अनुसन्धानमा ल्याउन आनाकानी गरेको थियो, तर भन्सारमा रोकिएको भेप छुटाउन लगातार फोन गरेको बाहिर कुरा आएपछि राहुल भने पक्राउ परेका थिए। कृष्णबहादुर महरालाई भने छुन सकेको थिएनन्। सुन तस्करी जाँचबुझ गर्न गठित आयोगले कृष्णबहादुर महरालाई मुद्दा चलाउन सिफारिस गरेपछि उनी पक्राउ परेका हुन्। महरा यसअघि सभामुख रहेकै बेला जबरजस्ती करणी उद्योगमा पक्राउ परेका थिए। पूर्वपक्षका लागि थुनामा गएका महरालाई भने जिल्ला अदालतले सफाई दिएको थियो। त्यस्तै अर्को प्रसङ्ग, विराटनगर महानगरपालिका 4 मा हत्या गरिएको अवस्थामा भेटिएकी 23 वर्षीय चन्द्रिका कुमारी दासको प्रेमी शिवशङ्कर दास पनि मृत अवस्थामा भेटिएका छन्। नोबेल मेडिकल कलेजमा कार्यरत नर्स चन्द्रिका कुमारीको शव शुक्रबार दिउँसो उनी बसेकै कोठाको बाथरुममा भेटिएको थियो। आइतबार राति उनका प्रेमी 22 वर्षीय शिवशङ्कर दास पनि मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। नर्सको हत्या गरेको कोठा नजिकै रहेको होटल फाइनको कोठा नम्बर 102 मा झुन्डिएको अवस्थामा शिवशङ्कर दासको शव भेटिएको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिए। चन्द्रिका कुमारीका प्रेमी शिवशङ्कर वैदेशिक रोजगारीका लागि मलेसियामा थिए। उनी 26 फागुनमा काठमाडौँ आएका थिए। काठमाडौँबाट उनी सिराहा स्थित घर भने गएनन्, सिधै विराटनगरमा आए। 29 फागुनमा विराटनगर आएका उनी केही दिन चन्द्रिकाको कोठामा बसे। त्यहाँ चन्द्रिका र शिवशङ्करबीच विवाद पनि भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोगको माग गरेको भन्दै तत्कालीन प्रतिपक्षी नेकपा एमालेको तारिफ गरेका छन्। उनले त्यतिबेला एमाले आयोगको जोरदार माग नगरेको भए सुन तस्करी प्रकरण झिसमिस हुने रहेछ भन्दै एमालेलाई धन्यवाद दिएका हुन्। थापाले भने शक्तिशालीले लुकाउने प्रपञ्च भएको भन्दै तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर कृष्णबहादुर महरा पक्राउ पर्नुभयो भन्ने हामीले सुन्यौँ, सरकारलाई धन्यवाद छ। त्यस्तै उनले सुन छानबिन आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्न नहुने मत राखेका छन्। उक्त काममा आफूहरूको पूर्ण साथ हुने पनि प्रतिबद्धता उनले जनाएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्री स्वीकार्न आँट गर्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद चौधरीले रवि लामिछाने जनताको मन, विश्वास र इज्जतको कदर गर्दै गृहमन्त्री बनेको भन्दै गृहमन्त्रीको रूपमा स्वीकार्न आँट गर्न आग्रह गरेका हुन्। यसअघि बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन थापाले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने धारणा राखेका थिए। त्यसको जवाब दिँदै सांसद चौधरीले अरूलाई औँला देखाउनु अघि आफैतिर फर्किएका औँलाहरू हेर्न आग्रह गरेका छन्। उनले सांसद थापालाई सत्ताका लागि पानी बिनाको माछा झैँ नतडपिन सुझाव समेत दिएका छन्। त्यस्तै त उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा सहभागी भएर मृत्यु भएका परिवारलाई क्षतिपूर्ति र बीमा बापतको रकम उपलब्ध गराउने प्रक्रिया सुरु भइसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नको जवाब दिँदै रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई फिर्ता ल्याउन सरकारले पहल गरिरहेको बताए। उनले भने रुसी विदेश मन्त्रालयले सेनामा भर्ती भएकाहरू मध्ये घर फर्किन चाहनेहरूलाई करार रद्द गर्न सहयोग गर्ने बारे आफ्नो सैद्धान्तिक सहमति रहेको जानकारी गराएका छन्। तर त्यसको मोडालिटी तय हुन बाँकी छ। यसबारे मस्को स्थित नेपाली राजदूतावासले निरन्तर फलोअप गरिरहेको छ। युक्रेनमा बन्दी बनाइएकाहरूको फोटो सार्वजनिक भएको छ। उहाँहरूलाई नेपाल फर्काउने प्रयास भइरहेको छ। रुसी सेनामा रहेका नेपालीहरूको सन्दर्भमा र युक्रेनमा रुसी सेनामा भर्ती भएकै कारणले बन्दी बनाइएका नेपालीहरूबारे सरकारले सम्पूर्ण रूपले समस्या समाधान गर्ने सङ्कल्पको साथ अघि बढिरहेको बताए। त्यस्तै इजरायलले थप 252 जना केयर गिभर लैजाने भएको छ। G2G मार्फत इजरायलले लक्की ड्र मार्फत छनौटमा नपरेकाहरूलाई समेत लैजान लागेको हो। यसअघि इजरायलका रोजगार केन्द्रहरूमा स्वास्थ्य सहायकको रूपमा काम गर्न 1600 जना छनौटमा परेका थिए। तीमध्ये लकी ड्र मार्फत 1175 जना छनौट गरेका थिए। 2078 को माघबाट कामदारहरू इजरायल जान सुरु भएको थियो। 2 वर्ष लगाएर छनौटमा परेकाहरू इजरायल पुगेका हुन्। लकी ड्रबाट छनौटमा नपरेका 425 जनालाई लैजान नेपालले इजरायललाई ताकेता गरेको थियो। इजरायलले नयाँ कामदार लैजाने प्रस्ताव गर्दा नेपालले 425 जनालाई पहिला लैजानुपर्ने अडान लिँदै आएको थियो। सोही आधारमा इजरायल उनीहरूलाई लैजान तयार भएको थियो। इजरायल जानको लागि 252 जना सम्पर्कमा आएका थिए। उनीहरूलाई यतिबेला पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालन गर्न लागि वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर नेपाल विद्यार्थी सङ्घको एउटा समूहले अध्यक्ष दुजाङ शेर्पाका कारण विद्रोह गर्नुपर्ने अवस्था आएको बताएको छ। सभापति देउवा निवास बुढानीलकण्ठमा उनलाई भेट्न सोमबार बिहान संस्थापन इतर समूहका विद्यार्थी नेता कार्यकर्ता पुगेका थिए। सङ्घका अध्यक्ष शेर्पाले बेइमानी र अन्यायका कारण अन्याय कायम गरेकाले सङ्गठनमा वितृष्णा विद्रोहको माहौल सिर्जना हुने बताएका छन्। नेवी सङ्घलाई महाधिवेशन उन्मुख हुने वातावरण तयार गरिदिन पार्टी सभापतिको ध्यान आकर्षण गराइएको केन्द्रीय सदस्य सुभाष पौडेलले जानकारी गराए। शनिबार थप गरिएका 41 जना एकपक्षीय भएको भन्दै असन्तुष्ट पक्षले सभापति देउवासँग असन्तुष्टि जनाएको छ। सङ्घको तदर्थ समिति 752 जनाको बनेको छ। थपिएको सूचीमा इमान्दार नेता कार्यकर्ताको नाम काटेर बेइमानी गरिएको पौडेलले बताए। त्यस्तै रेसुङ्गा विमानस्थलबाट आजदेखि सातामा 3 दिन उडान हुने भएको छ। यसअघि नेपाल एयरलाइन्सले बुधबार र शुक्रबार गरी 2 दिन उडान हुँदै आएकोमा अब सोमबार पनि सोही एयरलाइन्सले उडान भर्न लागेको रेसुङ्गा विमानस्थलका स्टेसन प्रमुख सुमन थापाले जानकारी दिए। रेसुङ्गा नगरपालिका प्रमुख खिलदोज पन्तुका अनुसार यात्रुको चाप बढेकाले नेपाल एयरलाइन्ससँग समन्वयमा थप एक उडान गरिएको बताए। यात्रुको चाप बढेपछि थप एक उडान सुरु गर्न लागि हो। आगामी दिनमा यात्रुको चापका आधारमा थप उडानबारे एयरलाइन्ससँग आवश्यक समन्वय गरिनेछ। उनले भने नेपाल एयरलाइन्सको 18 सिट क्षमताको जहाजले प्रत्येक साताको बुधबार र शुक्रबार बिहान काठमाडौँ रेसुङ्गा काठमाडौँ उडान गर्दै आएको छ। काठमाडौँ रेसुङ्गाका लागि 7280 र रेसुङ्गा काठमाडौँ रुटका लागि 7080 भाडादर निर्धारण गरिएको छ। रेसुङ्गा विमानस्थल सदरमुकाम तमघासबाट 5 किलोमिटरको दूरीमा पर्छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्तासीन माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेको सरकारलाई धन्यवाद दिएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै महामन्त्री थापाले महरालाई पक्राउ गरेकोमा सरकारलाई धन्यवाद दिएका हुन्। केही समय अगाडि तत्कालीन प्रतिपक्षी नेकपा एमाले जोरदार ढङ्गले माग उठायो। सुन तस्करी प्रकरणमा शक्तिशाली मान्छे संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। उनले भने शक्तिशालीलाई लुकाउने प्रपञ्च भएको छ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर कृष्णबहादुर महरा पक्राउ पर्नुभयो भन्ने हामीले सुन्यौँ। सरकारलाई धन्यवाद छ। सुन छानबिन आयोगले किटान गरेको एउटा मान्छे पनि चोट्न नहुने भन्दै सरकारलाई आफूहरूको पूर्ण साथ रहने थापाले बताए। त्यस्तै मनोकामना केबल कार एक दिनका लागि बन्द हुने भएको छ। नियमित मर्मत सम्भार गर्नुपर्ने भएकाले यही चैत 7 गते एक दिनका लागि सेवा बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीले जनाएको छ। नियमित मर्मत सम्भारका लागि एक दिन बन्द हुने सेवा चैत 8 गते बिहिबारदेखि नियमित सञ्चालनमा आउने प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिएका छन्। गोर्खाको शहीद लखन गाउँपालिका 3 स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना माईको मन्दिरमा पूजा गर्न जाने दर्शनार्थीको सहजताका लागि चितवनको इच्छाकामना 4 कुरिन्टारबाट 10 मिनटमा पुग्ने गरी विक्रमसम्म 2055मा उक्त केबल कारको सेवा स्थापना भएको थियो। त्यस्तै शनिबार राति करिब 10 बजे दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका श्रीकृष्ण तामाङ झन्डै 2 घण्टा अध्यागमनको लाइनमा बसे। एक हप्ता अघि दुबई उड्नु अघि पनि 2 घण्टा नै लाइन बसेका उनले फर्किँदा पनि त्यही शास्ति भोग्नु पर्यो। हामीलाई भन्दा बढी समस्या विदेशी पर्यटक र यात्रुहरूलाई परेको देखेँ। प्रक्रिया यसरी प्रक्रिया पुरा गर्नुहोस् भनेर जानकारी दिने एकजना मान्छे राखिएको देखिएन। उनले भने कतै भिजा प्रक्रिया र लाइनबारे जानकारी दिने स्पष्ट सूचनासहितको बोर्ड पनि छैनन्। भिडलाई च्यानलाइज गरिएको छैन। विमानस्थलमा सेवा अस्तव्यस्त छ। मान्छेहरू अल्मलिएको कराएको र सिकाउने तथा अराउने मान्छे समेत नभएको अवस्थामा विदेशी पर्यटकहरू अझ अन्यलमा परिरहेको देखेर उनी खिन्न भए। शनिबार राति नै कतार उड्न विमानस्थल पुगेका नवीन पुडासैनीले करिब 2 घण्टा लाइनमा नै पालो कुरे। विमानस्थलमा अत्यास लाग्दो लाइनमा फँसेका उनलाई अध्यागमन पार हुँदासम्म जहाज नै छुट्ने हो कि भन्ने डर भयो। उनका अनुसार बोर्डिङ पास लिने क्षेत्रको एलिभेटरदेखि नै यात्रुको लाइन रहेको थियो। राजुको अन्तिम प्रसङ्ग, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले तेस्रो विश्वयुद्धको चेतावनी दिएका छन्। भर्खरै सम्पन्न भएको राष्ट्रपति निर्वाचनमा ठूलो जित हासिल गरेसँगै पुटिनले सो अभिव्यक्ति दिएका हुन्। यो सँगै पुटिन पाँचौं पटक रुसको राष्ट्रपति बन्ने निश्चित छ। सोमबार नतिजा सार्वजनिक भए लगत्तै पुटिनले आफ्नो पहिलो सम्बोधनमा पश्चिमा राष्ट्रहरूलाई धम्की दिँदै तेस्रो विश्वयुद्धको चेतावनी दिए। उनले रुस र अमेरिकाको नेतृत्वमा रहेको नाटो गठबन्धन बीच सङ्घर्ष भएमा तेस्रो विश्वयुद्ध हुने र त्यस्तो अवस्था कसैले हेर्न नचाहेको बताए। रुस र पश्चिमी देशहरू बीचको सम्बन्ध सन् 1962को क्युबाली मिसाइल सङ्कट यताको सबैभन्दा खराब चरणबाट गुज्रिरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।